क्रिकेटमा नेपालले बंगलादेशसँग 10 वर्ष अघिको बदला लिने अवसर। वेस्ट इन्डिज र अमेरिकामा जारी आइसिसी टी20 विश्वकपको आफ्नो अन्तिम खेल नेपालले सोमबार बिहान बंगलादेशसँग खेल्दैछ। क्यारेबियन मुलुक सेन्ट भिसेन्ट एन्ड ग्रानाडाई किङ्स टाउनमा हुने खेलमा नेपालले 10 वर्षअघि बेहोरेको हारको बदला लिने प्रयास गर्नेछ। सन् 2014मा बंगलादेशमा आयोजित विश्वकपको पहिलो चरणमा नेपालले घरेलु टोलीसँग मात्र हार बेहोरेको थिएन। सोही टोलीसँग नेट रन रेटमा पछाडि रहेर दोस्रो चरण पुग्न सकेको थिएन। त्यति बेला नेपालले हङकङ र अफगानिस्तानलाई हराएको थियो। हङकङसँग पराजित भएको बंगलादेश अन्य दुई खेल जितेर समूह विजेताका रूपमा अगाडि बढेको थियो। त्यसयता पहिलो पटक विश्वकपमा सहभागी भएको नेपालले पुनः बंगलादेशसँग खेल्ने अवसर पाएको छ। समूहमा नेपालले नेदरल्यान्ड्स र दक्षिण अफ्रिकासँग हार बेहोरेको छ भने वर्षाका कारण खेल रद्द भएपछि श्रीलङ्कासँग अङ्क बाँडेको थियो। नेपालको 3 खेलबाट 1 अङ्क छ। बंगलादेश 3 खेलबाट 4 अङ्कसहित दोस्रो स्थानमा छ। नेदरल्यान्ड्स 3 खेलबाट 2 अङ्क छ भने शीर्ष स्थानमा रहेको दक्षिण अफ्रिका 8 अङ्क छ। श्रीलङ्काले पनि नेपालले जस्तै 3 खेलबाट 1 अङ्क जोडेको छ। बंगलादेशले पहिलो खेलमा श्रीलङ्कालाई हराएको थियो भने दोस्रो खेलमा दक्षिण अफ्रिकासँग पराजित भएको थियो। तेस्रो खेलमा नेदरल्यान्ड्सलाई हराएर सुपर 8 पुग्ने सम्भावना कायमै राखेको छ। दक्षिण अफ्रिकासँग 1 रनको हारपछि सुपर 8को सम्भावना समाप्त भएको नेपाल अब बंगलादेशसँग 10 वर्षअघि बेहोरेको हारको बदलासहित दोहोरो उपलब्धि हासिल गर्ने प्रयासमा रहेको छ। बंगलादेशलाई हराउन सके सिनियर अन्तर्राष्ट्रिय क्रिकेटमा टेस्ट टोलीमाथि नेपालको यो पहिलो जित हुनेछ। दक्षिण अफ्रिकालाई 115 रनमा सीमित गरेर पनि नेपालले जित हात पार्न सकेको थिएन। अन्तिम 2 बलमा 2 रन आवश्यक रहेका बेला नेपालका गुलसन झाले 1 रन पनि जोड्न सकेका थिएनन्। बंगलादेशलाई नेपालले हराउन सके नेदरल्यान्ड्स पनि सुपर 8 दौडमा आउनेछ, तर त्यसका लागि उसले श्रीलङ्कामाथि फराकिलो जित हात पार्नुपर्नेछ। नेट रन रेटमा बलियो रहेका कारण बंगलादेश हारका बावजुद पनि अगाडि बढ्न सक्ने देखिन्छ। नेदरल्यान्ड्सले नेट रन रेट करिब 1 अङ्कले सुधार गरे मात्रै बंगलादेश पराजित भएको अवस्थामा अगाडि बढ्नेछ। 10 वर्षअघि नेपालले पहिलो ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 126 रन जोडेको थियो। त्यस खेलमा पारस खड्काले 41 र शरद भेसाकरले 40 रन बनाएका थिए। बंगलादेशले 15.3 ओभरमा 2 विकेट गुमाएर लक्ष्य भेटाएको थियो। Not out 37 run बनाएका सकिब अल हसन अहिले पनि बंगलादेशी टोलीमा छन्। त्यति बेला ब्याटिङको पालो नपाएका मोहम्मदुल्लाह पनि अहिले खेलिरहेका छन्। नेपाल र बंगलादेश अन्तर्राष्ट्रिय क्रिकेटमा चित परिचित टोली हुन्। सन् 1999मा आयोजित एसिसी U19 क्रिकेटको फाइनलमा यी दुई टोली भिडेकोमा बंगलादेश विजय भएको थियो। त्यसको एक वर्षपछि टेस्ट मान्यता पाएको बंगलादेशले सन् 2002को U19 विश्वकपमा नेपालसँग खेलेको थियो।